त्यसो हो कि मैले ए जा त्यहाँ उ गर।
काँक्राले मार खायो।
अलिकति धेरै होइन, तर काँक्राले मार खाएकै।
कतिका बेच्न त अहिलेसम्म?
हेरौँ ल ल आउँछ आखिर त्यो पानी निख्रेछ, आउँछ आखिर।
के छन् कहाँ करेला छन्?
हजुर करेला छ, तर यसले त्यति असर त गर्दैन।
यहाँ
यसले गर्दाखेरि अलिकति कन्ट्रोल त हो।
पास हो यसमा। अहिले त्यो के हुन्छ भन्दा पोथीको गन्ध हुन्छ होइन, अनि भाले गिरो पोथी खोज्दै कहाँ छ पोथी भन्दै आउँदै गर्छ, भुनभुनिन्छ होइन।
यो भाले
अनि त्यस पछाडि चाहिँ भित्र गएपछि त्यो केमिकल पनि मिसिया हुन्छ।
लिएर जानु होला अहिले जाँदाखेरि।
मलाई पछा किन किन।
उताको हो उता पर जाने बिरुवा जान आज भर्खर हिजो बल्ल राखिदिएको भनेको होइन, गरमला गरमला भन्छन्। अब त्यो गरमला मात्रै भयो, जम्मै झिमरुकले यस्तो बनाउँछ ल हेर्नुहोस्।
खास गरी कृषि ज्ञान केन्द्रको कार्यक्रम सञ्चालन मोडालिटी समूह सहकारी र कृषि फर्म मार्फत हामीले यो व्यवसाय कृषि उत्पादनमा लाग्ने किसानहरूलाई सपोर्ट गर्छौँ। र अर्कोतिर के गर्छौँ त भन्दा जिल्लाभरि हामीले एक खालको अध्ययन गरेर सर्वे गरेर जुन हाम्रो दायराभन्दा अलिक बाहिर भएका किसानहरू जुन चाहिँ आफै माग्न अथवा आफ्नो कार्यक्रम माग गर्न जिल्लासम्म नपुग्ने, स्थानीय स्तरमा समूह कृषि फर्ममा पनि आबद्ध नरहेको र त्यस्ता छुट किसानहरू र व्यवसाय गर्न इच्छुक किसानहरूलाई हामी आफै चाहिँ खोजेर भए पनि सम्पर्कमा आउन अथवा विभिन्न सञ्चार माध्यमबाट पनि हामीले सूचित गरिरहेका हुन्छौँ। र यदि त्यस्तो प्रकृतिको किसानहरू कृषि ज्ञान केन्द्रमा आफ्नो व्यवसाय चाहिँ विस्तार गर्न चाहने अथवा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हाम्रो कार्यविधि हाम्रो बजेटको सीमाभित्र रहेर हामीले किसानलाई छुटाउने चाहिँ गर्दैनौँ। तथापि हामी घुम्दा डुल्दा त्यसरी त्यस्ता खालका किसान कोही छन् कि भनेर खोज्ने पनि गरेका हुन्छौँ र भेटिया पनि हुन्छ। त्यस्ता भेटिएका किसानहरूलाई कम्तीमा कृषि फर्म दर्ता गर्नुहोस्, त्यस पछाडि प्रक्रियामा आइसके पश्चात हाम्रो कार्यविधि म्याचिङ हुन्छ र तपाईँलाई हामीले सहयोग गर्न सक्छौँ भनेर एउटा प्राविधिक सल्लाह सुझाव दिने गरेको अवस्था चाहिँ छ।